अब यो स्थायी कमिटीका सदस्यहरूसँग हिजोदेखि छलफल सुरु भएको हो। आज त्यो छलफल सकियो। मूलत आजको छलफलमा धेरै विषयहरू आए। राष्ट्रिय राजनीति आयो, अनि संविधानलाई कसरी जोगाउने, लोकतन्त्रलाई कसरी जोगाउने, प्रतिनिधि सभालाई कसरी क्रियाशील बनाउने, प्रतिनिधि सभाको प्रभावकारिता कसरी बढाउने र प्रतिनिधि सभाको त्यो फुल टर्म कसरी चल्न सक्छ, त्यो चल्ने दिशामा हाम्रो प्रयत्न हुनुपर्छ भन्ने विषयमा पनि छलफल भयो। तर मूल छलफल चाहिँ पार्टीको एकताको सम्बन्धमा भयो। अहिलेसम्म देखिएका, अहिलेसम्म जे एकताको लागि प्रयासहरू भइरहेछन् ती प्रयासहरू धेरै हदसम्म सकारात्मक भएको र ती सकारात्मक प्रयासहरूलाई अब छिटो नै टुङ्गोमा पुर्याउनु पर्ने, त्यसलाई टुङ्गोमा पुर्याउनको लागि अब थप प्रयत्नहरू गरौँ भन्ने कुरा भएर सबैको सहमति के भने एकतामा जोड दिएर जानुपर्छ भन्ने कुरामा सबैको सहमति भयो।
तर यहाँहरू दोस्रो तहका कार्यदलमा भएका नेताहरू चाहिँ एकता एकता भनिरहने, दुईटा शीर्ष नेता चाहिँ एक आपसमा टकराव गरिरहने, यसले एकतालाई जो एकता बनाउँछ कि यसले भत्काउँछ?
अब यो चाहिँ के भनेको छ भने म सार्वजनिक रूपमा नै भन्न चाहन्छु, सबभन्दा पहिला पार्टीको अध्यक्ष रहिरहनु भएको केपी कंवरले उहाँलाई भेटेर पनि भनेको थिएँ, मैले आग्रह गरेको थिएँ कि शब्द चयनहरूमा एकअर्कालाई प्रहार गर्ने खालका शब्दहरू प्रयोग नहोस्, अलि पिन्च गर्ने, अलि होच्याउने खालका शब्दहरू भएपछि त्यसले सकारात्मक बनिरहेको वातावरणलाई पनि नकारात्मक बनाउन सक्छ र यो उहाँले जति ध्यान दिनुपर्छ त्यो चाहिँ अर्को पक्षले हामीले पनि त्यति नै ध्यान दिनुपर्छ त्यो विषयमा। त्यसैले यो विषयमा हामीले नेताहरूलाई पनि भनेका छौँ र हामी आफै पनि सजग छौँ कि हाम्रा गतिविधि, हाम्रा काम कारबाहीहरूले एकताको बनिरहेको वातावरणलाई भत्काउने काम नगरोस्, एकतालाई सुदृढ बनाउने, एकताको दिशातर्फ अझ छिटो अगाडि बढ्ने कुरामा हाम्रा गतिविधिहरूले मद्दत पुर्याउनुपर्छ भनेर भनेका छौँ। र यही सन्दर्भमा कतिपय एकदमै नकारात्मक कुराहरू आछन् होइन, हातखुट्टा के गरिदिने के गरिदिने भन्ने जस्ता शब्दहरू, त्यसलाई हामीले गणना नै गरेनौँ। यो वास्तवमा यो चर्चा गर्न लायक पनि विषय भएन। मूल कुरा पार्टीको एकता हो। नेकपा एमालेका देशभरिका कार्यकर्ताहरू, नेकपा एमालेका मतदाताहरू र मुलुकको राष्ट्रियता र लोकतन्त्रलाई माया गर्ने जनताहरू नेकपा एमालेको एकता चाहन्छन् भन्ने कुरालाई हामीले आत्मबोध गरेका छौँ, हामीले बोध गरेका छौँ। त्यसैले एकताको दिशातर्फ हामी गम्भीरताका साथ अगाडि बढ्नुपर्छ र एकतालाई सफल पार्नुपर्छ भन्ने कुरामा हाम्रो जोड रह्यो।
तर यहाँहरू कार्यदलमा बसेका 10 नेताहरूले चाहिँ 10 बुँदे सहमतिका खाका चाहिँ तयार गरिसक्नु भएको छ। दुईटा नेतालाई भेटाएर चाहिँ त्यसलाई मूर्त रूप दिने भन्नुभएको छ। त्यो दुईटा नेताबीच नै भेट्न सकस परिरहेको अवस्थामा चाहिँ पार्टी एकता कसरी जोगिन्छ त अब?
होइन, उहाँहरूको पनि भेटघाट हुन्छ, सबै कुराको लागि परिस्थिति परिपक्व हुनुपर्छ। अब अहिले अलिकति दुवै नेताको बिचमा घोचपेच चलेको छ, त्यो पनि बिस्तारै उहाँहरूले, हामीले आग्रह गरेका छौँ, उहाँहरूले त्यसलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ, परिस्थिति सँग्लिन्छ, दुईवटा नेताहरूको बिचमा भेटघाट पनि हुन्छ, अरू कुराकानी पनि भइरहेको छ र यथाशीघ्र एकतामा पुर्याउने, यो एकताको प्रक्रियालाई टुङ्ग्याएर पार्टीलाई एकताबद्ध बनाएर देशव्यापी रूपमा अगाडि बढ्ने हाम्रो प्रयास जारी छ।
समान पावर सेयरिङको आधारमा सहमति भन्ने कुरा आइरहेछ, त्यो भने चाहिँ के हो?
अब कतिपय कुराहरू छलफलमा रहिरहेको हुन्छ, त्यो चाहिँ परिणाम निस्केपछि हेर्ने।
अब हामीले अन्तिममा भन्नुहोस् ल, हामी एमालेलाई सग्लो देख्छौँ कि फुटमा देख्छौँ, कहिलेसम्म टुङ्गो लगाउनुहुन्छ तपाईँले?
अब म त कम्प्लिटली सम्पूर्ण रूपमा के आशावादी छु भने नेकपा एमाले एकताबद्ध भएर जान्छ भन्ने कुरामा म पूर्ण आशावादी छु।
तर यो भने त तपाईँले धेरै भइसक्यो नि त।
लाग्छ नि त, जुनसुकै कुरा नि एकताको प्रक्रिया भनेको अब यत्रो 1.5-2 वर्ष 2.5 वर्षदेखिको एउटा चाहिँ तिक्तताहरू छ, ती सबैलाई मेटेर पार्टीलाई एकताबद्ध बनाउनु पनि त समय त लाग्छ नि।
दाइ दाइ
त्यसैले त्यो अहिले होस्, भोलि नै होस्, भरे नै होस् भनेर हामीले हतार गर्दैमा पनि हुँदैन। हाम्रो चाहना त्यस्तो होला, तर त्यसका लागि कतिपय पुर्याउनु पर्ने प्रक्रियाहरूलाई पनि पुर्याउनुपर्छ। तर हाम्रो चाहना र हाम्रो प्रयत्न के हो भने छिटोभन्दा छिटो एकतामा पुगौँ भन्ने हाम्रो सहमति छ।
अब सहमतिको लागि बाँकी रहेको कुरा पावर सेयरिङ मात्रै हो कि अरू पनि
दाइ, एउटा
होइन, त्यो होइन, त्यो पावर सेयरिङको के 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 भन्ने विषयतिर नजानुहोस्।
छ?
10 बुँदेलाई एउटा चाहिँ टेकेर अरू धेरै कुराहरूलाई हामी चाहिँ पार्टीलाई कसरी कुन कोणबाट, कुन माने एङ्गलहरूबाट पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ, ती सबै विषयहरूमा छलफल भइरहेछ र द्विपक्षीय कुराकानी नै भइरहेछ। हामी पुग्ने भएको सहमतिमै पुग्ने हो नि, जे जे हुने सहमतिमै हुन्छ।
दाइ दाइ, एउटा दाइ दाइ, यो 10 बुँदेको कुरा गर्दाखेरि अहिले शीर्ष तहमा नै 10 बुँदेमा अलि त कुरा मिलेको छैन भन्ने कुरा छ, असन्तुष्टि छ भन्ने छ नि।
होइन, त्यस होइन, त्यसमा मैले के भने हामीले कार्यदलको तहबाट गऱ्यौँ। अब त्यसमा त 100मा 100 मैले भनेकै कुरा पनि भएको छैन नि। 10 बुँदेमा हामी सबैको आफ्नो कुरा आफूले चाहेको जस्तो परेको छैन, त्यो एउटा न्यूनतम समझदारीको कुरा हो, त्यसलाई चाहिँ आधार बनाएर अगाडि बढ्ने कुरा हो।
10 बुँदेमा मतभेद छ अझै।
त्यसैले कतिपय कुराहरू त हामी यो छलफलको प्रक्रियामा छलफल गरिरहेका छौँ होइन। त्यसलाई कसरी एकतालाई अझ पूर्ण बनाउन सकिन्छ भन्ने माने कुराकानी भइरहेको छ, त्यहाँबाट पूर्ण बनाउन सकिन्छ।